लु त गाइस है, अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ म चाहिँ महिन्द्राको सोरुममा आइसकेको छु है। यहाँनिर चाहिँ महिन्द्राको सोरुममा है, सिक्किम मोटर्स है, स्पोर्ट्स युनिटी एन्ड भेहिकल्स भनिरहेको छ यहाँनिर महिन्द्राको सोरुम है। यहाँनिर आइपुगेको छु म चाहिँ। अन्त यता पनि हो महिन्द्राकै। अनि यहाँ चाहिँ एक्सेसरिजहरू पाउँछ होला। अन्त खास सोरुम चाहिँ यहाँनिर रहेछ नि त। यो खासमा चाहिँ रेस्टुरेन्ट एन्टरप्राइज भन्दैछ हो, त्यस्तै छ। अन्त अब यहाँनिर चाहिँ हामी चाहिँ किन आएको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो है अगाडि नै अघि नै थम्बनेल देखेर त चाल पाउनु भयो होला, हाम्रो आज चाहिँ डेलिभरी छ है, गाडीको डेलिभरी छ होइन। सो त्यही छ। अन्त यहाँ मैले चाहिँ यहाँ बाहिर आएर चाहिँ किन भ्लग गरेको भन्दा भित्र गर्नु चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो, किनभने सफाहरू गर्दैछ। हामी एकैचोटि बिहानै आइपुग्यो। सो त्यही भएर चाहिँ हामी यहाँ बाहिरनिर आएको। म र को छ भन्दा बाबा छ। बाबा चाहिँ भित्रपट्टि क्याबिनमा बसिरहनु भएको छ है। अन्त भाइ माथिबाट आउँदैछ, आमा आउनु पाएन, आमाको अलिकति ड्युटी छ अरे। सो आज जसरी पनि जानै पर्ने त्यो ड्युटी चाहिँ हो। सो त्यही भएर आउनु पाएन, त्यस्तै छ। अन्त हेर्दैछौँ के हुने रहेछ कसो हुने रहेछ हो। सो यहाँभित्र म तपाईँहरूलाई देखाउँछु ल यहाँभित्र। ल यहाँनिर चाहिँ अब डकुमेन्टेसनको कामहरू चल्दैछ। अन्त हाम्रो दादाले यहाँनिर हामीसँग डिल गर्ने दादा चाहिँ यता हुनुहुन्छ है, हरि दादा। सो त्यही छ, यहाँनिर प्रोसेसहरू चल्दैछ। सो अब त्यही हो, अब यहाँबाट चाहिँ हामी होइन लगभग त्यस्तै अब गाडी आउनु टाइम लाग्छ अरे। अन्त एक्सेसरिजहरू हाल्दा ओर्दा अलिकति अझै टाइम लाग्छ हो। सो त्यही छ, हेर्छु। अन्त यहाँ बाबा यहाँ छ, भाइ आउँदैछ, म यता छु हो। सो त्यही छ। ल अहिले एकछिनमा भेट्छु ल, गाडी आएपछि। Bye bye. ल गाइस है, गाडी चाहिँ फिलहालमा आइपुगेको अवस्था। एउटा दुईवटा तिनवटा आएको छ होइन। तिनवटाबाट एउटा चाहिँ हाम्रो हो, यहाँबाट यताबाट तिनवटाबाट चाहिँ एउटा चाहिँ हाम्रो हो। कुन चाहिँ होला कमेन्ट डाउन गरिदिनुहोस् अहिले नै हो। अन्त फिलहालमा यहाँनिर पनि छ है। अन्त अहिलेसम्म चाहिँ अब ठिकै छ है, राम्रै हुँदैछ। एक्सेसरिजहरू पनि डल्लै हालिसकिसक्यो। अन्त म्याट चाहिँ मलाई त्यस्तो खास लागेन हो। सो त्यही भएर चाहिँ अब भोलि हामी सिलगढी पनि जाँदैछ है। सिलगढीमा गएर त्यहाँनिर अब उतातिर छानी छानी लगाउँछु भन्ने चाहिँ गरेको। त्यही भएर चाहिँ म्याट स्याटहरू केही हालेन। लु त गाइस, यहाँनिर चाहिँ गाडीको एक्सेसरिजहरू टोटल आइसकेको छ। अब यो एक्सेसरिज चाहिँ गाडीमा लाग्न आँटेको छ। गाडी चाहिँ कुन हो के हो कसो हो भनेर अहिले एकछिनमा म रिभिल गराउनेवाला छु है। यो चाहिँ टोटल्ली हाम्रो चाहिँ एक्सेसरिजहरू हो। अन्त गाडी चाहिँ मेरै आँखाको छेउमै छ हो। त्यो कुन चाहिँ हो के हो कसो हो भनेर चाहिँ गाडी चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु। अब हल्का होइन फुटेज त खानु पऱ्यो नि त, गाडी पनि खानु चलेन। र हाम्रो आँखाकै छेउमा चाहिँ गाडी चाहिँ रेडी हुँदैछ चकाचक है, एकदम मनबाट आएको खुसी खुसी होइन। आफ्टर लङ वेट के हो, कति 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 महिना पर्ख्यो हामीले भन्दाखेरि चाहिँ डिसेम्बरमा बुकिङ गरेको होइन, डिसेम्बरमा बुकिङ गरेको, जनवरी डिसेम्बर जनवरी फेब्रुअरी डिसेम्बर 18 19 तारिकतिर कहिले बुकिङ गरेको होला। डिसेम्बर जनवरी फेब्रुअरी 2 महिना भयो भनौँ न, 2 महिना बादमा चाहिँ गाडी आइपुगेको छ हो। त्यही छ। डेलिभर गर्ने चाहिँ अघि नै टाइम थियो होइन, टाइम पनि गइसकेर चाहिँ अब अझै ज्यादा पनि भएको छ। कति भएको छ भन्दाखेरि चाहिँ 3 बजी चाहिँ खासै हामीले चाहिँ डेलिभर गर्नुपर्ने थियो, 3:20 भइसकेको छ, ज्यादा पनि भइसकेको छ। यो चाहिँ के कारणले भएको भन्दाखेरि चाहिँ अब नम्बरै नआइदिएर होइन, त्यस्तो भइदिइरहेको छ नि त। सो अब गाडी त यहाँनिर रेडी छ हो, रेडी छ। अब के चाहिँ भन्ने रहेछ होइन, गाडी चाहिँ रेडी छ, नम्बरै नआइदिएर नम्बर बिना फेरि छोड्दैन हो। ठिकै हो, ठिकै हो। हेर्दैछौँ के हुने रहेछ कसो हुने रहेछ, अपडेट गर्दै गर्छौँ ल। ल अहिले चाहिँ फिलहालमा चाहिँ यहाँनिर चाहिँ साइनहरू गर्दैछ यसरी हो। अब चाहिँ अलमोस्ट रेडी भनौँ न, अलमोस्ट रेडी भइसक्यो अब। यस्तो छ, यहाँनिर पनि साइनहरू गर्दैछ है गाइस है। फाइनली है यहाँबाट चाहिँ निकालिसकेको छौँ हामीले चाहिँ होइन। ओह लु फाइनली यहाँ बाबा है, अब बाबालाई चाहिँ अब हल्का खदासदा गर्दैछ होइन, खदासदा अर्पण है। लु फाइनली अब चाहिँ लु हामीले निकाल्यो अब स्कर्पियो एन ZXT model है, टप मोडल। भाइलाई अलिकति यो चाहिँ होइन, म आफैलाई पनि पक्रिँदैछु। लु अब चाहिँ चाबी साबी दिएर है बाबालाई चाहिँ यहाँ गर्दैछ है। लु आमा लु 1 2 3 लु।
भित्रको देखाउनु पर्दा चाहिँ गाइस यस्तो खालको छ, यस्तो खालको चाहिँ भित्र चाहिँ होइन। ए यो चाहिँ हो। अन्त यहाँनिर है तपाईँहरूलाई अन पनि गरिकन देखाउँछु। ए दामी प्रकारले अन भयो नि त होइन। अन्त यस्तो भयो। अन्त यो यहाँनिर हो। अन्त यहाँ गियर र यो रहेछ है। यसलाई चाहिँ अब इलेक्ट्रोनिक पार्किङ ब्रेक पनि भन्दो रहेछ है। यस्तो रहेछ गाडीमा चाहिँ। अब यो चाहिँ बुझ्नुपर्ने छ अब के कसरी हो, कसरी रिलिज गर्नुपर्ने हो, कस्तो के गर्नुपर्ने हो भनेर है। अन्त यस यहाँनिर है वायरलेस पनि दामी खालको मजाको मजाको लाग्यो यो चाहिँ। अन्त सोनीको उफर है। अन्त या सनरुफ अभियसली खै यो चाहिँ खोल्नुपर्ने आफै के हो। अन्त चाहिँ यो चाहिँ वान टच रहेछ है, 1 2 3। ल दामी प्रकारले है सनरुफ पनि चटक्कै प्रकारले खोलिदिएको। तर यसमा चाहिँ यो स्कोर्पियनमा चाहिँ है जति नै अब टप मोडल लिँदाखेरि पनि प्यानोरामिक चाहिँ दिँदैन नि त, त्यो चाहिँ मलाई उयो लाग्यो। अन्त यहाँनिर हल्का मैला लाग्यो हाम्रो यहाँ गाडी होइन। अन्त 7 सिटर हो, पछाडिको सिट यस्तो छ, यहाँ अगाडि ककपिट यस्तो छ है। यहाँनिर डल्लै। अन्त बाबाहरूले इन्जिनको त्यहाँनिर के के बुझ्दैछ है। ल है यसरी यहाँनिर चारटै टायरमा चाहिँ निम्बु पनि हाल्नुपर्ने हुन्छ। निम्बुले चाहिँ अब सात पुस्ता कुनै के केहरू काट्छ अरे नि त, त्यस्तै भन्छन् हो। सो त्यही भएर निम्बु पनि हाल्नुपर्छ हो। After a long wait guys, long wait है, 2 महिना भएको थियो। ल स्टार्ट पनि गऱ्यो है, फर्स्ट इनिसियल स्टार्ट। ल ला एकछिन, हजुर एकछिन ल, हजुर
तपाईँको डकुमेन्ट्स कसरी ह्यान्डओभर गर्नु? डकुमेन्ट्स ह्यान्डओभर गर्नु कसैले?
अह गरेको छैन त।
सरलाई सोध्छु ल म।
लु फर्स्ट इनिसियल पिकअप है, यहाँनिर स्टार्ट गरिसकेको छ। ल त फाइनली गाइस, ल अब जायो नि त। लु है त फाइनली है यहाँबाट गाडी निकालिसकिसक्यो। अन्त भाइ पछाडिपट्टि बसेको छ यी हो, टक्कै हल्का खोलिदिउँ न त यो चाहिँ होइन, हल्का गरिदिउँ न त, मजा आइदियो है। अन्त सनरुफ पनि चटक्कै पाराले खोलिहाल्यो होइन। अब सनरुफ यति बेला खोल्ने समय चाहिँ होइन, तर पनि खोलिदिइहाल्यो।
मेरो मोबाइल दियो है।
मजाले। र बाबाले यता चलाउँदैछ है। यस्तो छ,
यहीँ छ पेट्रोल पम्प।
अँ, यही नै हाल्नुपर्छ।
यता छ यता। लु अब गएर चाहिँ फर्स्ट फ्युल अप गर्ने हो, त्यहाँबाट उता सिधै लाग्ने हो है, त्यति नै छ। ल बाई, म तपाईँहरूलाई डाइरेक्ट अब घरमै भेट्छु।